नमस्कार साथीहरू, आज म यहाँहरूलाई जादुई कथा पस्कन चाहन्छु। यो हिउँद र बसन्तको मनमोहक कथा हो। एक समयको कुरा हो जहाँ ऋतुहरूको आफ्नै आवाज र भावनाहरू थिए। हिउँद र बसन्त अत्यन्तै मिल्ने साथीहरू थिए। हिउँद आफ्नो सेतो रङको आवरणले संसारलाई हिउँ र तुषारोमा रङ्ग्याउन मन पराउँथिन्। उनी रुखहरूलाई फुसफुसाउँथिन्, "साथीहरू, आराम गर्नुहोस् र शक्ति पुनः प्राप्त गर्नुहोस्।" र संसार उनीमा निदाउने गर्दथ्यो। हिउँद वास्तवमा आफू ऊ मात्र चिसो थिएन। उनको हृदय सिसाका झ्यालमा तुषारो जस्तै चम्कन्थ्यो। उनले शान्ति, सुन्दरता र ऋतुको शान्ति मन पराउँथिन्। बसन्त जीवन र रङले भरिएको थियो। नाच्दै र घुम्दै उनी संसारलाई बिउजाउने गर्दथिन्। उठेर चम्केर उनी गाउने गर्दथिन्। फुलहरू फुल्न र नदीहरू बग्न उनले प्रोत्साहित गर्थिन्। उनको हाँसो चराहरू फर्कने आवाज र मौरीहरू खोज्न उनलाई गुन्जन्थ्यो। बसन्त नयाँ सुरुवात, आशा र जीवनको खुसीको बारेमा थियो। उनीहरूको भिन्नताको बावजुद हिउँद र बसन्तले एकअर्कालाई अत्यन्तै गहिरो माया गर्थे। हरेक वर्ष हिउँद कमजोर हुन थालेपछि उनी बसन्तलाई भन्थिन्, "र यो लगभग तिम्रो साथी हो, मेरो प्यारो साथी।" अनि उनी जवाफ दिन्थिन्, "म तयार छु हिउँद, तिम्रो सुन्दर कार्यका लागि धन्यवाद।" एक वर्ष हिउँद सामान्यभन्दा लामो समयसम्म रहिरह्यो। संसार अझै हिउँले ढाकिएको थियो र बसन्त चिन्तित हुन थालिन्। केही गल्ती भयो? बसन्तले केही नरम स्वरमा सोधिन्। हिउँदले सुस्केर हालिन्, उनी यसपटक जान तयार छिन्। यदि मैले छोडे भने संसारले शान्तिको सुन्दरता बिर्सनेछ। बसन्त मुस्कुराइन्। ओ हिउँद, तिम्रो सुन्दरता कहिल्यै बिर्सन सकिँदैन। तर अब संसार बिउजने र फेरि बढ्ने समय हो। हिउँदले बिस्तारै टाउको हल्लाइन्। उनको बर्फिलो आवरण पग्लन थाल्यो। तिमी ठिक छौ बसन्त, अब तिम्रो चम्कने पालो हो। र अन्तिम चिसो साँटको साथ हिउँद पछाडि हटिन्। बसन्तलाई। नमस्कार साथीहरू, आज म यहाँहरूलाई जादुई कथा पस्कन चाहन्छु। यो हिउँद र बसन्तको मनमोहक कथा हो। एक समयको कुरा हो जहाँ ऋतुहरूको आफ्नै आवाज र भावनाहरू थिए। हिउँद र बसन्त अत्यन्तै मिल्ने साथीहरू थिए। हिउँद आफ्नो सेतो रङको आवरणले संसारलाई हिउँ र तुषारोमा रङ्ग्याउन मन पराउँथिन्। उनी रुखहरूलाई फुसफुसाउँथिन्, "साथीहरू, आराम गर्नुहोस् र शक्ति पुनः प्राप्त गर्नुहोस्।" र संसार उनीमा निदाउने गर्दथ्यो। हिउँद वास्तवमा आफू ऊ मात्र चिसो थिएन। उनको हृदय सिसाका झ्यालमा तुषारो जस्तै चम्कन्थ्यो। उनले शान्ति, सुन्दरता र ऋतुको शान्ति मन पराउँथिन्। बसन्त जीवन र रङले भरिएको थियो। नाच्दै र घुम्दै उनी संसारलाई बिउजाउने गर्दथिन्। उठेर चम्केर उनी गाउने गर्दथिन्। फुलहरू फुल्न र नदीहरू बग्न उनले प्रोत्साहित गर्थिन्। उनको हाँसो चराहरू फर्कने आवाज र मौरीहरू खोज्न उनलाई गुन्जन्थ्यो। बसन्त नयाँ सुरुवात, आशा र जीवनको खुसीको बारेमा थियो। उनीहरूको भिन्नताको बावजुद हिउँद र बसन्तले एकअर्कालाई अत्यन्तै गहिरो माया गर्थे। हरेक वर्ष हिउँद कमजोर हुन थालेपछि उनी बसन्तलाई भन्थिन्, "र यो लगभग तिम्रो साथी हो, मेरो प्यारो साथी।" अनि उनी जवाफ दिन्थिन्, "म तयार छु हिउँद, तिम्रो सुन्दर कार्यका लागि धन्यवाद।" एक वर्ष हिउँद सामान्यभन्दा लामो समयसम्म रहिरह्यो। संसार अझै हिउँले ढाकिएको थियो र बसन्त चिन्तित हुन थालिन्। केही गल्ती भयो? बसन्तले केही नरम स्वरमा सोधिन्। हिउँदले सुस्केर हालिन्, उनी यसपटक जान तयार छिन्। यदि मैले छोडे भने संसारले शान्तिको सुन्दरता बिर्सनेछ। बसन्त मुस्कुराइन्। ओ हिउँद, तिम्रो सुन्दरता कहिल्यै बिर्सन सकिँदैन। तर अब संसार बिउजने र फेरि बढ्ने समय हो। हिउँदले बिस्तारै टाउको हल्लाइन्। उनको बर्फिलो आवरण पग्लन थाल्यो। तिमी ठिक छौ बसन्त, अब तिम्रो चम्कने पालो हो। र अन्तिम चिसो साँटको साथ हिउँद पछाडि हटिन्। बसन्तलाई उनको सबै महिमामा अगाडि बढ्न दिँदा हिउँ पग्लियो, फुलहरू फुले र संसार फेरि पुनः जीवन्त भयो। उनले टाढाबाट हेरिरहेकी थिइन्, सन्तुष्ट। उनलाई थाहा थियो कि उनको साथी फर्केपछि संसारको राम्रो हेरचाह गर्नेछिन्। र यसरी उनीहरूले नाचे र वर्षौं वर्ष आराम र पुनर्जन्मको पूर्ण सद्भाव हामी सबैलाई परिवर्तनको सुन्दरता र नयाँ सुरुवातको खुसी सिकाउँदै। यो मनमोहक कथा सुनेकोमा धेरै धेरै धन्यवाद। थप कथाका लागि लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र अर्को पटकसम्मका लागि सपना देखिरहनुहोस्।